नमस्कार, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र म रमेश राज भण्डारीको तर्फबाट सबै कक्षा 11 मा पढ्ने भाइ बहिनीहरूको लागि भनेर आज मैले एउटा महत्त्वपूर्ण क्वेसन यो Bhimsen Adarsh secondary school, model secondary school, Devchuli 7 रामबासमा अवस्थित विद्यालयको कक्षा 11 को इङ्ग्लिसको मोडल क्वेसन 2082 को सेकेन्ड टर्मिनल एक्जामिनेसनको यो मोडल क्वेसनलाई मैले फुल्ली सल्भ गरेर आजको यस भिडियोमा मैले अपलोड गरेको छु। त्यसो भएको हुनाले यो धेरै नै महत्त्वपूर्ण छ। यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला र आउँदै गरेका परीक्षाहरूलाई राम्रो गर्नुहुन म हार्दिक अनुरोध गर्दै म आजको यो मोडल क्वेसनको सल्भ गर्दा गइरहेको छु। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, तपाईँहरूको चाहिँ क्वेसन नम्बर 1 मा रहेछ यो सर्ट क्वेसनसँग रिलेटेड क्वेसनहरू रहेछ। आन्सर the following questions भनेर दिएको छ। How did the giant finally become kind and loving towards children, the selfish giant भनेर चाहिँ एउटा क्वेसन दिएको छ र तपाईँहरूले 75 मा क्वेसनमा क्लियर भनेको छ। 75 वर्ड्समा तपाईँहरूले लेख्नुपर्नेछ र लेख्दाखेरि यसरी लेख्नुहोस्। The story The Selfish Giant was written by Oscar Wilde. The theme of the story is that selfish versus love, moral transformation through compassion भनेर यसरी चाहिँ पहिला लेख्नुहोला। त्यसपछि क्वेसनलाई डिल गरेर लेख्नुहोला। In the story, the giant changes when he realizes that his selfishness has brought endless winter to his garden. Seeing a small child unable to climb a tree melts his heart. He understands the joy children bring and tears down the wall. The return of Brink symbolizes love and kindness भनेर 2 मार्क्सको यसरी छोटोमा लेख्न सक्नुहुन्छ। म यसको नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। The selfish giant कथा अस्कर वाइल्डद्वारा लेखिएको हो र यस कथाको मुख्य विषय स्वार्थ र प्रेम बीचको द्वन्द्व तथा करुणा मार्फत हुने नैतिक परिवर्तन नै हो। र यो कथामा के छ भने जाइन्ट परिवर्तन हुन्छ जब उसले आफ्नो स्वार्थी व्यवहारले आफ्नै बगैँचामा कहिल्यै नटुट्ने जाडो ल्याएको महसुस गर्छ र एउटा सानो बालक रुखमा चढ्न नसकी रोइरहेको देख्दा उसको हृदय पग्लिन्छ र उसले बालबालिकाले ल्याउने खुसी बुझ्छ र पर्खाल उसले भत्काइदिन्छ र त्यसपछि बगैँचामा वसन्त फेरि फर्किनु प्रेम र दयाको प्रतीक हो भनेर तपाईँहरूले छोटो चाहिँ कुराहरू लेख्नुपर्ने हुन्छ। र यसैको तपाईँको अल्टरनेट क्वेसन आएको रहेछ अरमा, what does the poem suggest about the identity and significance of Little I, Who Are You Little I भन्ने लेसन अथवा तपाईँहरूको पोएमबाट अर्को क्वेसन चाहिँ यसमा सोधेको छ, हु लिटिल I भन्नेबाट। र तपाईँहरूले लेख्दाखेरि यो 2 मार्क्स भएको हुनाले यसरी लेख्नुहोस्। This poem, Who Are You Little I, has been written by E. E. Cummings. The main theme of the poem is that it highlights humility, individuality, and the value of simple human existence over pride and ego. The poem suggests that Little I represents a humble, ordinary individual who accepts life with simplicity and love. It shows that true identity is found not in power or status, but in humility. Humanity and harmony with nature and others भनेर तपाईहरुले यसरी छोटो सर्टकटमा आन्सर लेख्न सक्नुहुन्छ। म यसलाई पनि बुझ्नको लागि नेपालीमा भनिदिउँ कि यो कविता Who Are You Little I प्रसिद्ध कवि ई. ई. कमिङ्सद्वारा लेखिएको हो र यस कविताको मुख्य विषय विनम्रता, व्यक्तिगत पहिचान र घमण्ड तथा अहंकार भन्दा साधारण मानवीय अस्तित्वको मूल्यलाई चाहिँ यसले बढी उजागर गर्नु हो भन्ने कुरा यसमा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। र त्यस्तै गरेर कवितामा आएको जुन लिटिल I भन्ने छ नि, लिटिल आईले एक विनम्र र साधारण व्यक्तिलाई प्रतिनिधित्व गर्छ। यसले चाहिँ एउटा हम्बल अर्डिनरी चाहिँ व्यक्तिलाई चाहिँ प्रतिनिधित्व गर्छ र यसले जीवनलाई सरलता र प्रेमका साथ स्वीकार गर्छ र यसले देखाउँछ कि साँचो पहिचान शक्ति वा सामाजिक हैसियतमा होइन, बरु विनम्रता, मानवता र प्रकृति तथा अरूसँगको मेलमिलापमा निहित गर्छ भनेर तपाईँहरूले छोटो चाहिँ यसरी चाहिँ आन्सर दिनुपर्ने हुन्छ, किनभने यो जम्मा 2 मार्क्सको हो भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको अर्को क्वेसन आएको रहेछ बी नम्बरमा, What message does the Oval Portrait convey through the tragic fate of the women? Who does the portrait actually symbolize the Oval Portrait भनेर तपाईँहरूको चाहिँ अर्को एउटा महत्त्वपूर्ण क्वेसन सोधेको छ। र यसमा चाहिँ के सोधेको छ भने भाइ बहिनीहरू, महिलाको जुन चाहिँ एउटा दुःखद अन्त्यबाट कथाले के सन्देश दिन्छ भनेको छ नि त तपाईँहरूको क्वेसनमा। र चाहिँ यो जुन चित्र छ, जुन चाहिँ एउटा पोर्ट्रेट बनेको छ र चित्रले वास्तवमा कसलाई प्रतीक गरेको छ, सिम्बलाइज गरेको छ भनेर एउटा सर्टकट क्वेसन दिएको छ र लेख्दा यसरी लेख्नुहोस्। The Oval Portrait is written by Edgar Allan Poe. The main theme of the story is art versus life and destructive obsession. The story shows that too much love for art can destroy real life and human relationships भनेर यसमा चाहिँ यसरी चाहिँ तपाईँहरूले थेम लेख्नुपर्छ। र त्यसपछि क्वेसन अनुसारको चाहिँ in the story the woman dies because her husband, the painter, is completely focused on his painting. He gives more importance to his art than to his wife. As he paints her portrait, her life so slowly fades away. The portrait represents how life is sacrificed for art. The story warns us about the danger of extreme obsession and teaches that human life is more important than art. भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, म यसलाई नेपालीमा भन्दैौ तपाईहरुलाई बुझ्नको लागि। The oval portrait कथा एडगर एलान पोद्वारा लेखिएको र यस कथाको मुख्य विषय कला र जीवन बीचको द्वन्द्व तथा विनाशकारी आसक्ति हो। कथाले देखाउँछ कि कलाप्रतिको अत्यधिक मोहले वास्तविक जीवन र मानवीय सम्बन्धलाई नष्ट गर्न सक्छ। कथामा चित्रकारले आफ्नो पत्नी भन्दा पनि चित्रकलालाई बढी महत्त्व दिन्छ र ऊ पुरै चित्र बनाउने काममा मग्न हुँदा उसकी पत्नीको जीवन बिस्तारै बिस्तारै चाहिँ क्षीण हुँदै जान्छ र अनन्त उसको मृत्यु हुन्छ। यो चित्रले कलाको खातिर बलिदान भएको जीवनलाई प्रतीक गर्छ र यस कथाले अत्यधिक आसक्तिको खतरा चेतावनी दिँदै मानव जीवन कलाभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने कुराको सन्देश पनि दिएको छ भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। र त्यस्तै गरेर क्वेसन नम्बर सीमा आएको छ भाइ बहिनीहरू, why does Aksionov forgive Makar even after suffering for so many years भनेर God sees the truth but waits भन्ने लेसनबाट तपाईहरुलाई क्वेसन सोधेको छ। धेरै वर्ष दुःख भोगेपछि पनि अक्सिनोभले यो चाहिँ जुन मकरलाई किन क्षमा गर्छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ र यसको आन्सर लेख्दाखेरि तपाईहरु यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। The story God Sees the Truth But Waits is written by Leo Tolstoy. The main theme of the story is faith, forgiveness, and divine justice. Aksionov forgives Makar even after suffering for many years because his long imprisonment makes him patient and kind. He understands that God's justice is greater than human revenge. Instead of hatred, he chooses forgiveness. By forgiving Makar, Aksionov feels inner peace and spiritual freedom. His forgiveness shows strong faith in God and reflects Christian values of mercy and compassion भनेर तपाईहरुले यसरी लेख्नुपर्छ। र म यसको पनि नेपालीमा तपाईहरुलाई भनिदिन चाहन्छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो। God Sees the Truth but Waits कथा लियो टल्स्टोयद्वारा लेखिएको र यस कथाको मुख्य विषय आस्था, क्षमा र यो दैवी न्याय नै हो अथवा भगवानको न्याय नै हो। लामो कारावासका कारण अथवा चाहिँ जेलमा परेका कारण अक्सिनोभ धैर्यवान र दयालु बन्छन् र उसले मानवीय बदलाभन्दा ईश्वरको न्याय महान हुन्छ भन्ने कुरा बुझ्छन्। घृणाको सट्टा उसले क्षमालाई रोज्छन् र माकरलाई क्षमा गर्दा उसले आन्तरिक शान्ति र आत्मीय स्वतन्त्रता प्राप्त गर्छ।
र उसको क्षमाले ईश्वरप्रतिको गहिरो आस्था र करुणा तथा दयाका क्रिस्चियन मूल्यहरू प्रतिबिम्बित गर्छ भनेर तपाईहरुले यसरी चाहिँ सर्टकटमा आन्सर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको त्यसैकोमा अर्को क्वेसन आएको रहेछ, what changes did the child face during his journey and how did he overcome them भनी द विशबाट तपाईहरुको यसको अल्टरनेट क्वेसन सोधेको रहेछ। बालकले यात्रामा के कस्ता चुनौतीहरू सामना गर्यो र तिनलाई कसरी पार गर्यो भन्ने एउटा क्वेसन सोधेको रहेछ। The story The Wish has been written by Roald Dahl. The theme of the story is that imagination and determination help a person overcome challenges and difficulties in life. The child faces several challenges during his journey. He struggles with loneliness, darkness, and fear as he wanders through unknown places in his imagination. At times, he feels small and powerless, unsure how to find his way. He overcomes these challenges through imagination, courage, and determination. By wishing to escape reality and enter a world of his own creation, he finds comfort and freedom. His imagination gives him strength to face fear and uncertainty, showing that creativity and hope can help overcome difficulties भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र यसलाई म नेपालीमा पनि भनिदिन चाहन्छु कि द विस कथा रोल्ड डालद्वारा लेखिएको हो र यस कथाको मुख्य विषय कल्पना शक्ति र दृढ इच्छाले जीवनका कठिनाइहरू पार गर्न मद्दत गर्छ भन्ने हो। बालकले आफ्नो यात्रामा एक्लोपन, अँध्यारो र डर जस्ता चुनौतीहरू सामना गर्छ। ऊ अज्ञात कल्पनात्मक अथवा काल्पनिक संसारमा भौतारिँदा कहिलेकाहीँ सानो र असहाय महसुस गर्छ र चाहिँ बाटो कसरी फेला पार्ने भन्नेमा ऊ चाहिँ के हुन्छ भने अनिश्चित हुन्छ। ऊ चाहिँ अनिश्चित हुन्छ र ऊ कल्पना, साहस र दृढ इच्छा शक्तिका माध्यमबाट ती चुनौतीहरू पार गर्छ र वास्तविकताबाट उम्केर आफ्नै कल्पनाको संसारमा प्रवेश गर्दा उसले स्वतन्त्रता र सान्त्वना पाउँछ र यस कथाले सृजनशीलता र आशाले डर र अनिश्चित कुरालाई जित्न सकिन्छ भन्ने सन्देश पनि दिन्छ भनेर तपाईहरुले यसरी चाहिँ लेखिदिनु भयो भने धेरै नै राम्रो हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर क्वेसन नम्बर डीमा आएको रहेछ तपाईहरुको यो मोडल क्वेसनमा Bhimsen Adarsh model secondary school Depchuli 7 रामबासको यो दोस्रो त्रैमासिक परीक्षा कक्षा 11 यो चाहिँ सेट, मोडल सेट मैले हल गर्दैछु र यसमा क्वेसन नम्बर डीमा आएको छ, explain how life is compare to a stage in the poem All the World's Stage भनेर तपाईहरुलाई सोधेको रहेछ यो अल the world's stage भन्ने पोएमबाट। र अल the world's stage कवितामा जीवनलाई यो जुन चाहिँ रङ्गमञ्चसँग कसरी तुलना गरिएको छ भन्ने एउटा क्वेसन रहेछ। The poem All the World's Stage has been written by William Shakespeare. The main theme of the poem is that the main theme of the poem is the transience of human life and the different roles people play as they grow old. Life is compared to a stage where men and women are merely actors. Each person plays different roles at different ages, from infancy to old age. These seven stages show that life is temporary and controlled by time. भनेर तपाईहरुले छोटो आन्सर लेख्नुपर्ने हुन्छ। म यसको नेपालीमा भन्दै कि अल the world's stage Kavita William सेक्सपियरद्वारा लेखिएको र यस कविताको मुख्य विषय मानव जीवनको क्षणिकता र मानिसले उमेर अनुसार खेल्ने विभिन्न भूमिका हुन्। कवितामा जीवनलाई एउटा मञ्चसँग तुलना गरिएको छ र जहाँ पुरुष र महिलाहरू केवल कलाकार हुन् र मानिसले शैशवकालदेखि बुढौलीसम्म विभिन्न सात चरणमा फरक फरक भूमिका खेल्छन् र यी चरणहरूले जीवन अस्थायी छ र समयद्वारा नियन्त्रित हुन्छ भन्ने कुरा यसले देखाएको छ भनेर तपाईहरुले छोटो आन्सर दिन सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर ईमा रहेछ, who is the speaker talking to in The Gift in Wartime and what emotions are expressed भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। The poem The Gift in Wartime was written by Trần Mong Tu.
The main theme of the poem is that the suffering caused by war and its deep impact on love and emotional trauma. The speaker addresses her beloved, likely a soldier or victim of war. She expresses sorrow, love, pain, and helplessness caused by war. The poem highlights emotional loss rather than physical violence भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। त म यसलाई पनि सजिलोको लागि म तपाईहरुलाई नेपालीमा भनिदिने अनुमति चाहन्छु। त क्वेसनले सोधेको थियो कि the gift in war time कवितामा त स्पिकरले कोसँग कुरा गरिरहेकी छन् र कुन भावनाहरू व्यक्त भएका छन् भन्ने क्वेसन थियो। The gift in war time Kavita one मोङटुद्वारा लेखिएको हो र यस कविताको मुख्य विषय युद्धले ल्याउने पीडा र त्यसले प्रेम तथा भावनामा पार्ने गहिरो सम्बन्ध हो अथवा गहिरो प्रभाव हो भनेर तपाईहरुले लेख्नुपर्ने हुन्छ। र स्पिकरले आफ्नो प्रिय व्यक्तिसँग कुरा गरेकी छिन् अथवा आफ्नै श्रीमानसँग अथवा कुरा गरेकी छिन् जो चाहिँ आफ्नो प्रेमिकासँग कुरा गरिरहेकी छिन्, जो सम्भवतः सैनिक वा युद्धको शिकार भएको थियो। र कवितामा दुःख, पीडा, प्रेम, पीडा र असहायताको भावना व्यक्त गरिएको छ र यस कविताले शारीरिक हिंसाभन्दा पनि युद्धले सिर्जना गर्ने भावनात्मक क्षति र प्रेमको वेदनालाई यसले चाहिँ उजागर गरेको छ भनेर तपाईहरुले यसरी लेख्नुभयो भने सर्ट क्वेसन धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको लङ क्वेसन आएको रहेछ, write long answer to the following questions in about 200 words भनेर वर्डै तोकेर दिएको छ। How does Jonathan Iwegbu represent the spirit of survival and optimism in civil peace? Civil peace भन्ने चाहिँ लेसनबाट चाहिँ यसरी क्वेसन सोधेको छ। तपाईहरुलाई यसलाई राम्रोसँग हेर्नुहोला। सिभिल पिसमा जोनाथन इवेगबुले कसरी बाँच्न सक्ने भावना र आशावादको प्रतिनिधित्व अथवा आशाको प्रतिनिधित्व गर्छ, यसलाई चाहिँ लेख्नुहोस् भनेको छ। 200 वर्ड्समा लेख्दाखेरि यसरी लेख्नुहोस्। The story Civil Peace has been written by Chinua Achebe. He was a Nigerian writer known for his novels and short stories that explore African society, culture, and post-colonial life. Colonial life. The main theme of the story is that the story highlights survival, optimism, and the importance of hard work and resilience in post-war life. In Civil Peace story, the main character, Jonathan Iwegbu, represents the true spirit, a spirit of survival and optimism in post-war Nigeria. After the Civil War, Jonathan considers himself fortunate because he has survived with his wife and three children. He repeatedly uses the phrase, "Nothing puzzles God," showing his strong faith and positive outlook. Instead of mourning losses, he focuses on what remains: his house, bicycle, and ability to earn money. Jonathan works hard, turning every opportunity into income. He uses his bicycle as a taxi, repairs his house, and later opens a bar with the money received from the government. Even when thieves rob him of his savings, he does not lose hope. He accepts the loss calmly and starts again. The story portrays post-war life as harsh, insecure, and full of struggle. Poverty, theft, and lack of protection are common. However, Achebe highlights human resilience and adaptability. The central message is that survival, hard work, and optimism are more powerful than despair in rebuilding life after war भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। र यसलाई म सजिलोको लागि तपाईहरुलाई नेपालीमा पनि भनिदिन चाहन्छु। सिभिल पिस कथा चिनुवा अचेबेद्वारा लेखिएको उनी अफ्रिकी समाज, संस्कृति र उपनिवेश पछिको जीवनलाई चित्रण गर्ने नाइजेरियन लेखक हुन्। यस कथाको मुख्य विषय युद्धपछिको जीवनमा बाँच्न सक्ने शक्ति, आशावाद, परिश्रम र सहनशीलता हो। कथामा मुख्य पात्र जोनाथन इविग्बु युद्धपछिको नाइजेरियामा बाँच्न सक्ने वास्तविक भावना र आशावादको प्रतीक हो। गृहयुद्धपछि उसले आफ्नो पत्नी र तीन सन्तानसँग बाँच्न सकेकोमा आफूलाई भाग्यमानी ठान्छन् र उसले बारम्बार "नथिङ पजल्स गड" भन्ने वाक्य प्रयोग गर्छ, जसले उसको बलियो आस्था र सकारात्मक दृष्टिकोण देखाउँछ। उसले गुमाएको कुरामा शोक मनाउनुको सट्टा बाँकी रहेको कुरामा ध्यान दिन्छ र उसको घर, साइकल र काम गरेर पैसा कमाउने क्षमता। जोनाथन परिश्रमी छ र ऊ आफ्नो साइकललाई ट्याक्सीको रूपमा प्रयोग गर्छ, घर मर्मत गर्छ र सरकारबाट पाएको पैसाले उसले बार खोल्छ। चोरहरूले उसको जम्मा गरेको पैसा लुटे पनि उसले आशा गुमाउँदैन। ऊ शान्त र शान्त रूपमा आफ्नो घाटा स्वीकार गर्छ र फेरि नयाँ सुरुवात गर्छ। कथाले युद्धपछिको जीवनलाई कठोर, असुरक्षित र सङ्घर्षपूर्ण देखाए पनि अचेबेले मानव सहनशीलता र अनुकूलन क्षमतालाई उजागर गरेका छन् र यस कथाको मुख्य सन्देश यो हो कि निराशभन्दा बाँच्ने शक्ति, परिश्रम र आशावाद जीवन पुनर्निर्माणमा बढी शक्तिशाली हुन्छ भनेर यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको अर्को क्वेसन आएको रहेछ। Analyze A Red Red Rose, focusing on the poet's use of imagery, symbolism and repetition भनेर तपाईँहरूलाई अर्को लङ क्वेसन आएको रहेछ। अ रेड रेड रोज कविताको विश्लेषण गर्नुहोस्, कविको बिम्ब, प्रतीक र पुनरुक्तिको प्रयोगमा ध्यान दिनुहोस् भनेर चाहिँ यसरी चाहिँ एउटा लङ क्वेसन आएको छ। तपाईँहरूले लेख्दा यसरी लेख्नुहोस्। The poem A Red Red Rose has been written by Robert Burns. He was a Scottish poet and lyricist, famous for his poems celebrating love, nature, and Scottish culture. The main theme of the poem is that true love is eternal, passionate, and remains strong despite time and distance. In A Red Red Rose, Robert Burns expresses deep and sincere love using rich imagery, symbolism, and repetition. The poet compares his love to a red, red rose and a melody. These images appeal to the sense and symbolize beauty, freshness, and harmony. The rose represents passionate and pure love, while the melody suggests emotional sweetness and permanence. Symbolism plays a major role in emphasizing the depth of love. Burns uses natural and eternal elements like the sea and sun to show that his love is endless. When he says his love will last till the seas gang dry, he uses exaggeration to express timeless devotion. Repetition strengthens emotional intensity. Phrases like my love are repeated to emphasize affection and sincerity. The repetition also creates musical rhythm, making the poem memorable and lyrical. Overall, Burns represents love as eternal, unconditional, and deeply emotional. The poem celebrates romantic love as something that transcends time and distance भनेर तपाईँहरूले यसरी लेख्नुपर्छ र यसलाई म सजिलोको लागि नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। अ रेड रेड रोज कविता रोबर्ट बर्न्सद्वारा लेखिएको हो र उनी प्रेम, कवि, प्रकृति र स्कटिस संस्कृतिलाई उजागर गर्ने प्रसिद्ध स्कटिस कवि हुन्। यस कविताको मुख्य विषय साँचो प्रेम अनि त्यसपछि एकदम सशक्त, गहिरो र समय तथा दूरीभन्दा बलियो हुन्छ भन्ने नै हो। यस कवितामा बर्न्सले गहिरो र सच्चा प्रेमलाई प्रभावशाली बिम्ब, प्रतीक र पुनरुक्तिको प्रयोग मार्फत व्यक्त गरेका छन्। कविले आफ्नो प्रेमलाई रातो गुलाब र मधुर धुनसँग तुलना गरेका छन्। यी बिम्बहरूले सौन्दर्य, ताजगी र भावनात्मक मिठासलाई सङ्केत गर्छ। गुलाबले जोसिलो र शुद्ध प्रेमको प्रतीक दिन्छ भने धुनले प्रेमको स्थायित्व र माधुर्य जनाउँछ। प्रतीकात्मक रूपमा कविले प्रसिद्ध समुद्र र सूर्य जस्ता प्राकृतिक तथा शासक तत्त्व प्रयोग गरी आफ्नो प्रेम अन्तहीन रहेको देखाएका छन्। "Till the seas gang dry" भन्ने अतिशयोक्तिपूर्ण अभिव्यक्तिले समयभन्दा परको समर्पण यसले देखाएको छ। त्यस्तै गरेर पुनरुक्तिमा तपाईँको विशेष गरी माइलो जस्ता शब्दहरूको दोहोऱ्याइले भावनात्मक गहिराई र सच्चाइलाई बलियो बनाउँछ र यसले कवितालाई सङ्गीतात्मक र स्मरणीय बनाएको छ। समग्रमा यो कविता निस्वार्थ, अमर र भावनात्मक प्रेमले भरिएको छ भनेर तपाईँहरूले यसरी लेख्दा धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूको यसमा अर्को क्वेसन आएको रहेछ, What social and moral lessons does the poem Corona Says teach humanity भन्ने एउटा महत्त्वपूर्ण क्वेसन रहेछ। कोरोना सेज कविताले मानवतालाई के कस्ता सामाजिक र नैतिक पाठहरू सिकाउँछ भनेर एउटा महत्त्वपूर्ण क्वेसन सोधेको रहेछ। यसलाई लेख्दा यसरी लेख्नुहोस्। This poem, Corona Says, has been written by Bishnu Singh Rai. He is a Nepali poet and retired English professor whose works often reflect human emotions and social issues. The main theme of the poem is that it highlights the corona pandemic and its devastating impact on human life, showing how human pride and misuse of nature have invited crisis and urging people to change their behavior for a better future. The poem Corona Says delivers powerful social and moral lessons by presenting the coronavirus as a voice addressing humanity. The poet reminds humans of their arrogance, greed, and destruction of nature. The pandemic is portrayed as a warning, forcing people to slow down, reflect, and reconnect with values like compassion and responsibility. One major lesson is that human beings are not superior to nature. Despite technological advancement, a tiny virus can bring the world to a standstill. The poem also highlights social inequality, as the poor and vulnerable suffer the most during crisis. It urges people to care for one another beyond race, nation, or wealth. The poem is highly relevant in the modern world because it reflects real experiences during the COVID-19 pandemic. Lockdowns, fear, loss, and reflection became universal realities. Corona Says encourages humanity to earn from suffering and create a more just, humble, and environmentally conscious world भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। यसको पनि म नेपालीमा तपाईहरुलाई सजिलोको लागि भनिदिन चाहन्छु। कोरोना सेज कविता विष्णु सिंह राईद्वारा लेखिएको र उनी नेपाली कवि तथा अवकाश प्राप्त अंग्रेजी प्राध्यापक हुन्, जसका कृतिहरूमा मानव भावना र सामाजिक विषयहरू प्रतिबिम्बित हुन्छन्। यस कविताको मुख्य विषय कोरोना महामारीको विनाशकारी प्रभाव, मानव अहंकार, प्रकृतिको दुरुपयोग र व्यवहार परिवर्तनको यसमा आवश्यकता हो। यस कविताले कोरोना भाइरसलाई मानवीय स्वर दिएर मानवतालाई सम्बोधन गर्छ। कविले मानवको घमण्ड, लोभ र प्रकृतिमाथिको अत्याचारलाई स्मरण गराउँदै महामारीलाई चेतावनीको रूपमा प्रस्तुत गरेका छन्। यसले मानिसलाई ढिलो हिँड्न, आत्मचिन्तन गर्न र करुणा, जिम्मेवारी र सह अस्तित्वको मूल्यहरूमा फर्कन आग्रह गर्छ। कविताको प्रमुख पाठ भनेको मानिस प्रकृतिभन्दा ठुलो होइन भन्ने हो। प्रविधिको उन्नतिका बावजुद एउटा सानो भाइरसले संसारलाई ठप्प पार्न सक्छ। कविताले सामाजिक समानता समेत उजागर गर्छ, किनकि सङ्कटमा गरिब र कमजोर वर्ग सबैभन्दा बढी पीडित हुन्छन्। कोभिड-19 महामारीका बेला देखिएका लकडाउन, डर, क्षति र आत्मचिन्तनलाई कविताले सजीव रूपमा प्रतिबिम्बित गर्छ। कोरोना सेजले दुःखबाट पाठ सिकेर विनम्र, न्यायपूर्ण र वातावरणप्रति सचेत संसार निर्माण गर्न मानवतालाई प्रेरणा दिन्छ भन्ने यसको धेरै नै महत्त्वपूर्ण क्वेसन हो भाइ बहिनीहरू। यसको चाहिँ यो कुरालाई तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ भनेर यसरी चाहिँ हल गरिदिँदा बेटर हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर 3 मा आएको रहेछ, Write paragraphs of about 300 words on the importance of physical exercise for a healthy life भनेर 7 मार्क्सको क्वेसन रहेछ। यो चाहिँ प्याराग्राफ राइटिङ सँग रिलेटेड क्वेसन रहेछ भाइ बहिनीहरू। म यसलाई पनि एकचोटि पढिदिने अनुमति चाहन्छु तपाईँहरूलाई, ताकि बुझ्नलाई सजिलो होस् भनेर हो। र यसमा के भनेको छ भने भाइ बहिनीहरू, एउटा अनुच्छेद तयार गर्नु, स्वास्थ्य जीवनका लागि शारीरिक व्यायामको महत्त्व भन्ने क्वेसन हो। लेख्दा यसरी लेख्नुहोस्, Physical exercise is very important for maintaining a healthy and active life. In today's modern world, people are spending more time sitting and using technology, which makes regular exercise necessary to stay fit. Exercise benefits both the body and the mind. It strengthens muscles, improves blood circulation, and increases flexibility. Activities like walking, running, cycling, yoga, and sports keep the body energetic and help control body weight. Exercise also reduces the risk of serious diseases such as diabetes, heart problems, high blood pressure, and obesity. A healthy body can fight infections better and recover faster from illness. Physical exercise benefits. Exercise is very helpful for mental health. It reduces stress, anxiety, and depression by producing endorphins, which are known as happy hormones. People who exercise regularly feel more confident, focused, and positive. Exercise also improves sleep, which is necessary for both body and mind to function properly. For example, students' physical activity increases concentration and stamina, helping them perform better and academics. For elderly people, light exercise keeps them active and independent. Exercise also teaches discipline, patience, and teamwork. Physically, when practiced through games and sports, even simple daily activities like walking, stretching, or climbing stairs can provide health benefits. Regular exercise ensures that a person stays strong, energetic, and productive throughout life. Therefore, it is not just a habit but a necessity for everyone. Making exercise a part of daily routine helps achieve a long, active and disease-free life भनेर तपाईँहरूले यसरी लेख्नुभयो भने धेरै राम्रो हुन्छ। म यसको एकचोटि नेपालीमा पनि भनिदिन चाहन्छु। शारीरिक व्यायाम स्वास्थ्य र प्रक्रिया सक्रिय जीवनका लागि एकदमै अत्यन्त महत्त्वपूर्ण हुन्छ। आजको आधुनिक युगमा मानिसहरू धेरै समय बसिरहने र प्रविधिमा निर्भर हुने भएकोले स्वास्थ्य रहन नियमित व्यायाम अनिवार्य भएको छ।
व्यायामले शरीर मात्र होइन, मनलाई पनि स्वास्थ्य बनाउँछ। यसले मांसपेशीहरू बलियो बनाउँछ, रक्त सञ्चार सुधार गर्छ र शरीरलाई लचिलो बनाउँछ। हिँडडुल, दौड, साइकल चलाउने, योग तथा विभिन्न खेलकुद गतिविधिहरूले शरीरलाई ऊर्जावान बनाउँछ र तौल नियन्त्रणमा मद्दत गर्छ। नियमित व्यायामले मधुमेह, मुटु रोग, उच्च रक्तचाप र मोटोपन जस्ता गम्भीर रोगहरूको जोखिम घटाउँछ र स्वास्थ्य शरीरले संक्रमणसँग राम्रोसँग लड्न सक्छ र रोगबाट छिटो निको हुन्छ। शारीरिक स्वास्थ्यका साथै व्यायाम मानसिक स्वास्थ्यका लागि पनि अत्यन्त उपयोगी हुन्छ। यसले तनाव, चिन्ता र अवसाद कम गर्छ र किनकि व्यायाम गर्दा खुसीका हर्मोन भनिने एन्डोर्फिन उत्पादन हुन्छ र नियमित व्यायाम गर्ने व्यक्तिहरू बढी आत्मविश्वासी, एकाग्र र सकारात्मक हुन्छन् र व्यायामले राम्रो निन्द्रा पनि आउँछ र जुन शरीर र मस्तिष्क दुवैका लागि एकदमै आवश्यक छ। र विद्यार्थीहरूका लागि शारीरिक गतिविधिले एकाग्रता र सहनशक्ति बढाउँछ र जसले शैक्षिक प्रदर्शन सुधार्छ। वृद्ध वृद्धाका लागि हल्का व्यायामले सक्रिय र आत्मनिर्भर बनाइराख्छ र खेलकुद मार्फत व्यायाम गर्दा अनुशासन, धैर्य र टोली भावनाको विकास पनि हुन्छ र साधारण हिँडडुल, स्ट्रेचिङ वा सिँढी चढ्ने जस्ता दैनिक गतिविधिहरूले पनि स्वास्थ्य लाभ हुन्छ र त्यसैले व्यायाम गर्ने बानी मात्र होइन, सबैका लागि आवश्यकता हो र नियमित व्यायामले दीर्घ, सक्रिय र रोगमुक्त जीवन सुनिश्चित गर्छ भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको क्वेसन नम्बर 4 मा आएको रहेछ, write a letter to the editor of National Daily highlighting the problem of air pollution in cities and struggle and suggesting practical solutions भनेर तपाईहरुको एउटा चाहिँ लेटर टु एडिटर आएको रहेछ। यसलाई तपाईहरु यसरी लेख्न सक्नुहुन्छ। Depsuli 8 date and to the editor, the Kathmandu Post, Kathmandu, Nepal, subject growing problem of air pollution in cities भनेर तपाईहरु यसरी चाहिँ डिजाइन गरेर लेख्न सक्नुहुन्छ। Dear Sir, Madam, I would like to draw the attention of the concerned authorities and the general public to the alarming problem of air pollution in our cities through the esteemed columns of your National Daily. Air pollution has become a serious threat to public health and the environment. The increasing number of vehicles, unregulated industries, construction dust, and open burning of waste have severely degraded air quality. As a result, people are suffering from respiratory disease, eye irritation, heart problem, and reduced life expectancy. Children, elderly people, and patients are the worst affected. To control this problem, practical and immediate solutions are required. The government should strictly enforce emission standards for vehicles and industries. Promotion of public transportation, electric vehicles, and cycling can reduce traffic pollution. Industries must be monitored regularly and fined for violating environmental rules. Similarly, tree plantation programs should be expanded as trees help purify the air. Public awareness campaigns are also essential to educate people about the harmful effect of air pollution and encourage eco-friendly habits. I strongly hope that the concerned authorities will take serious steps to control air pollution and ensure a healthy environment for present and future generations. Thanking you, sincerely yours, Raju Pradhan भनेर तपाईहरुले यसरी पनि लेख्न सक्नुहुन्छ। सजिलोको लागि म यसलाई पनि एकपटक नेपालीमा भनिदिने अनुमति चाहन्छु। यो सहरहरूमा वायु प्रदूषणको समस्या र समाधानबारे राष्ट्रिय दैनिकका सम्पादकलाई पत्र लेख्नुहोस् भन्ने एउटा क्वेसन हो र तपाईहरुले लेख्दाखेरि यसरी लेख्नुहोस्। एउटा चाहिँ मोडल हो यो, देप्चुले यति भनेर सम्पादकज्यू the Kathmandu post Kathmandu Nepal भनेर चाहिँ मैले एउटा तपाईँहरूलाई सजिलोको लागि बनाइदिएको छु। र चाहिँ विषयमा छ सहरहरूमा बढ्दो वायु प्रदूषणको समस्या भनेर। आदरणीय महोदय, यस राष्ट्रिय दैनिकका प्रतिनिधि प्रतिष्ठित स्तम्भ मार्फत सहरहरूमा दिन प्रतिदिन गम्भीर बन्दै गएको वायु प्रदूषणको समस्यातर्फ सम्बन्धित निकाय र आम जनताको ध्यानाकर्षण गराउन चाहन्छु। वायु प्रदूषण आज सार्वजनिक स्वास्थ्य र वातावरणका लागि ठूलो खतरा बनेको छ। सवारी साधनको अत्यधिक प्रयोग, नियन्त्रणविहीन उद्योग निर्माण कार्यबाट उठ्ने धुलो तथा फोहोर जलाउने जस्ता कारणले हावाको गुणस्तर अत्यन्तै बिग्रिएको छ र यसको परिणामस्वरूप मानिसहरू श्वास प्रश्वाससँग सम्बन्धित रोग, आँखामा जलन र मुटु सम्बन्धी समस्या र आयु घट्ने जस्ता समस्याबाट पीडित छन् र बालबालिका र वृद्ध वृद्धा र बिरामीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। यस समस्याको समाधानका लागि व्यावहारिक र तुरुन्त लागू गर्न सकिने उपायहरू आवश्यक छन्। सरकारले सवारी साधन र उद्योगहरूका लागि उच्च उत्सर्जन मापदण्ड कडाइका साथ लागू गर्नुपर्छ। सार्वजनिक यातायात, विद्युतीय सवारी साधन र साइकल प्रयोगलाई प्रोत्साहन दिनुपर्छ र उद्योगहरूको नियमित अनुगमन गरी वातावरणीय नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्नुपर्छ। साथै वृक्षारोपण कार्यक्रम विस्तार गर्नुपर्छ, किनकि रुखहरूले हावा शुद्ध पार्न मद्दत गर्छन्। जनचेतनामूलक कार्यक्रम मार्फत वायु प्रदूषणका हानिकारक असरबारे जानकारी दिई वातावरण मैत्री बानी अपनाउन प्रेरित गर्नुपर्छ र सम्बन्धित निकायहरूले वायु प्रदूषण नियन्त्रण गर्न गम्भीर कदम चाल्नेछन् र वर्तमान तथा भावी पुस्ताका लागि स्वस्थ वातावरण सुनिश्चित गर्नेछन् भन्ने आशा गर्दछु। धन्यवाद भवदीय भनेर तपाईँहरूले यसरी चाहिँ राजु प्रधान भनेर यसरी एउटा चाहिँ तपाईँले लेटर टु एडिटर तयार गर्दा राम्रो हुन्छ र यो चाहिँ मोडलमा रहेछ भाइ बहिनीहरू, त्यसैले मैले यसलाई सल्भ गरिदिएको छु। त्यस्तै गरेर तपाईँहरूको ग्रामर क्वेसन आएको रहेछ। Do as indicated in the brackets and rewrite the sentence भनेर। She bought a beautiful silk dress yesterday. Classify the underlined words into different word classes भनेको रहेछ। त्यसमा ब्युटिफुल भनेको एडजेक्टिभ हो भाइ बहिनीहरू, सिल्क भनेको एडजेक्टिभ नै हो तर मेटेरियल एडजेक्टिभ हो है यो चाहिँ, अनि ड्रेस भनेको नाउन भनेर तपाईँहरूले यसरी लेखिदिनु भयो भने एकदम राम्रो हुन्छ। यो ग्रामर हो। He completed the work भनेको रहेछ। Add the adverb successfully in the correct form भने त्यो सक्सेसफुललाई तपाईँले कहाँनिर मिल्छ प्रोपर प्लेसमा त्यो राख्नु होला भनेको छ। He completed the work successfully भनेर लास्टमा जोड दिनुभयो भने धेरै राम्रो हुन्छ। त्यस्तै गरेर नम्बर सीमा रहेछ the cat jump the wall भनेर सोधेको छ। Complete with the correct preposition चाहिँ तपाईँहरूले राख्नुहोस् भनेको छ। The cat jumped over लेख्दा धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। The cat jumped over the wall भनेर लेख्दाखेरि धेरै राम्रो हुन्छ। I my old teacher at the market last week भनेर चाहिँ put the verb see into the correct form. त्यो सीको चाहिँ कुन चाहिँ भर्ब राख्दा राम्रो हुन्छ भनेको छ। त्यतिखेर I saw my old teacher at the market last week गर्नुभयो भने त्यहाँ चाहिँ स गर्नु होला, किनभने त्यहाँ लास्ट विक भनेर आएको छ। त्यसो भएको हुनाले भर्ब टु प्रयोग गर्नु होला सीको। त्यस्तै नम्बर ईमा रहेछ Sita the room is dirty, Gita I eat now, use will or going to with clean भनेको छ। त्यो विल मिल्छ कि गोइङ टु मिल्छ, त्यो दुईटा मध्ये एउटा प्रयोग गर्नुहोस् र त्यसलाई क्लिनसँग जोड दिनु होला भनेको छ। त्यसरी चाहिँ गर्दाखेरि आन्सर चाहिँ यसमा विल गर्दा राम्रो हुन्छ। I will clean it now भन्दा धेरै नै राम्रो हुन्छ भनेर तपाईँहरूले लेखिदिनु भयो भने धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। र यसमा चाहिँ अझ तपाईँहरूले I will clean it now भन्नुभन्दा पनि I am going to clean it now भन्दा अझ धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। त्यसो भएको हुनाले तपाईँहरूले यसलाई I will clean it now भनेर लेख्नुभन्दा पनि I am going to clean it now भनेर लेख्नुहोला। त्यसै गरेर अर्को छ तपाईँहरूको the police is investigating the case भनेर रहेछ। Is the sentence correct? If not correct it भनेर छ। त्यो the police is हुन्छ र पुलिस is हुन्छ र हुँदैन नि त। So no, it is not correct. The पुलिसमा चाहिँ आर हुन्छ है भाइ बहिनीहरू, त्यसैले the police are investigating the case भनेर लेख्नु होला। त्यस्तै नम्बर जीमा रहेछ he became angry भनेको छ। Underline the verb and identify its type भनेर सोधेको रहेछ।
यो चाहिँ यो जुन he became angry भनेको छ नि, अब यो चाहिँ कुन हो त भनेर सोधेको हो। यो underline the verb and identify its type भनेको छ। भन्न खोजेको के हो भने तपाईँहरूको ट्रान्जिटिभ भर्ब हो कि इन्ट्रान्जिटिभ भर्ब हो कि अथवा चाहिँ लिङ्किङ भर्ब हो भनेको हो कि यो तपाईँहरूले त्यसरी बुझ्नु होला। यसमा चाहिँ बिकेम भन्ने वर्डलाई चाहिँ तपाईँले अन्डरलाइन गर्नु होला। त्यसपछि भर्ब टाइपमा चाहिँ लिङ्किङ भर्ब भनेर लेख्नु होला। त्यस्तै नम्बर याचमा छ listen, the baby cries loudly भनेको छ। Correct the verb form if necessary. आवश्यकता छ भने तपाईँले यो सेन्टेन्स मिलेको छ, यो मिलेको छैन, यसलाई करेक्ट गर्नुहोस् भनेको छ। त्यहाँ लिसन आउनु बित्तिकै प्रेजेन्ट कन्टिन्युज हुन्छ, तर तपाईँको यहाँ चाहिँ सिम्पल प्रेजेन्ट दिएको छ क्राइज। त्यसो भएको हुनाले listen the baby is crying loudly भनेर करेक्ट गर्नु होला। त्यस्तै आई नम्बरमा छ you wear a helmet while riding a bike भनेको छ। सुड हुन्छ कि ह्याड बेटर हुन्छ भनेर सोधेको छ। यसमा चाहिँ सुड लेख्नु होला। You should wear a helmet while riding a bike better हुन्छ। He is poor, he is honest भनेको छ। कम्बाइनिङ युजिङ हाउएभर, हाउएभरले चाहिँ यसलाई जोड्नु होला भनेको छ। He is poor, however he is honest भनेर स्क्रिनमा देखाए जसरी जोड्नु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर तपाईँहरूको अर्को क्वेसन आएको रहेछ, choose and copy the correct answer भनेर सोधेको रहेछ अप्सनमा। A formal request is called भनेको छ। अपिल हो कि अब्जेक्सन हो कि प्रोटेक्ट हो कि सेलिब्रेसन हो भनेर सोधेको छ। अब फर्मल रिक्वेस्ट भनेको अपिल हो, त्यसैले अपिललाई चाहिँ तपाईँले राइट गर्न सक्नुहुन्छ। The movie was very भनेर चाहिँ एक्साइट हुन्छ कि एक्साइटिङ हुन्छ कि एक्साइटेड हुन्छ कि एक्साइटमेन्ट हुन्छ भनेर सोधेको छ। तपाईँले एडजेक्टिभ गर्नुपर्ने हुन्छ, त्यसैले एक्साइटिङ गर्नु होला। In which word is the better letter ख साइलेन्ट भनेको छ। त्यो के साइलेन्ट भएको चाहिँ तलको कुन चाहिँ वर्डमा हो भनेको छ, त्यहाँ सोधेको छ। अब यो केएनआइएफ नाइफ हुन्छ भाइ बहिनीहरू, केआइटी काइट हुन्छ, केआइएनजी किङ हुन्छ, केइवाई की हुन्छ। त्यसो भएको हुनाले यसमा के साइलेन्ट भएको छ, सुरुकै हो नाइफ। त्यस्तै डीमा छ identify the correct syllable division of teacher भनेको छ। टिचरको चाहिँ त्यो करेक्ट सेलेबल डिभिजनमा चाहिँ तपाईँहरूले टिचर गर्नु होला, टिचर गर्नु होला। त्यसले गर्दा आई नै यसको राइट हुन्छ। त्यस्तै नम्बर ईमा हेर्नुहोस् त, which word begins with the prefix super चाहिँ कुन वर्डमा सुरु गर्ने त सुपर भन्दा सप्लाई र सपोर्ट सरप्राइज भन्दा सुपर पावर चाहिँ राम्रो हुन्छ है यो, किनभने अरूमा त खासै मिल्दैन नि त। सुपर सपोर्ट राम्रो हुँदैन, सुपर सप्लाई हुन्छ र हुँदैन नि त, अनि सुपर सरप्राइज पनि हुँदैन, तर पावरमा त हुन्छ नि त। त्यसो कारण सुपर पावर चाहिँ आइआई बेटर हुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe भन्दै म आजको यो मोडल क्वेसनबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।